निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनको इटहरी उपमहानगर समितिको दोस्रो अधिवेशनले चयन गरेको नयाँ कार्य समितिको पदस्थापन कार्यक्रम सम्पन्न भएको छ। दोस्रो अधिवेशनले पुण्यप्रसाद सापकोटाको अध्यक्षतामा प्याब्सन इटहरी उपमहानगर समिति चयन गरेको थियो। दोस्रो अधिवेशनले चयन गरेको नयाँ कार्य समितिको पदस्थापन एक कार्यक्रमका बीच गरिएको हो। प्याब्सन केन्द्रीय समितिका सल्लाहकार शङ्कर थापाको प्रमुख आतिथ्यता तथा प्याब्सन उपमहानगर समितिका अध्यक्ष सुवर्ण बहादुर थापाको अध्यक्षतामा एक औपचारिक कार्यक्रमको आयोजना गरी नयाँ कार्य समितिलाई पदभार हस्तान्तरण गरिएको छ। प्याब्सन इटहरी उपमहानगर समितिको दोस्रो अधिवेशनले पुण्य प्रसाद सापकोटाको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्य समिति गत असोज दोस्रो साता चयन गरेको थियो। नयाँ कार्य समितिको उपाध्यक्षमा सूर्यमणि निरौला, सचिवमा राजेश श्रेष्ठ, सहसचिव द्वयमा रिता भूषाल र साधन राई, कोषाध्यक्षमा हेमन्त भट्टराई, सहकोषाध्यक्षमा राजेन्द्र राईलाई सर्वसम्मतले दोस्रो अधिवेशनलाई चयन गरेको थियो भने त्यसैगरी सदस्यहरूमा रामकुमार गिरी, शिवनारायण चौधरी, प्रदीप सिंह, अस्मिता राउत, राजन दाहाल, लक्ष्मी लिम्बू र भिक्टर पौडेल रहेका छन्। पदस्थापन कार्यक्रममा प्याब्सन केन्द्रीय सल्लाहकार दिलकुमार वन, केन्द्रीय सदस्य कविन्द्र मण्डल, प्रदेश उपाध्यक्ष ज्ञानेन्द्र दाहाल, इलाका प्रहरी कार्यालय इटहरीमा प्रमुख प्रहरी नायब उपरीक्षक अर्जुन केसी लगायतका अतिथिहरूको सहभागिता रहेको।